पोइटिक लाइसेन्स पाउनुभएका एउटा लिटरेरी फिगर नेपालबाट आउनुभएको छ।
प्यामा मिलायो नौमीमा आगो, दिलैमा दिलैमा प्रेमको जादु पसेको आज धेरै भो, कसैको कसैको यादमा तडपी बसेको आज धेरै भो।
हिमाली सुन्दरी गोरी मलाई जालमा पार्यो। हिमाली सुन्दरी गोरी मलाई जालमा पार्यो। तिमी
उभिएर कविता भन्दा मैले सोचेँ यो हल, यो ठाउँ मेरो लागि होइन, यो मैले देखेको सपना मेरो बाको लागि हो। एक दिन बा आउनुहुनेछ, त्यस दिन म यहाँ आएर यसै गरी कविता भन्नेछु।
अन्त छोरीलाई सिकाएको एउटा वाक्य मैले के हो भने, one who teaches oneself teaches best.
आवाजमा कोइली हैनौ भन्दा कम के जादु छ आवाजमा, तारा हुन् सुषमा सरी नगरमा साहित्य सञ्जालमा। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्।
I really appreciate है, हामी सबैको माझमा आउनु भएर हामीलाई दर्शन दिनुभयो।
नि मैं तेरे शहर में आया हूँ मुसाफिर की तरह, गुलाम अलीको गजल होइन। म त यहाँहरूको सहरमा एउटा मुसाफिरै हो। अब चाहिँ बिस्तारै बिस्तारै मुसाफिर होइन बिरालो फिल हुन व्यस्त है। ल यसरी भनेको कविता भाग्यमानी हुन्छ भनेर चाहिँ उनलाई भने अरे। अनि मैले भने मेरो गाउँमा पनि त्यसै भन्थे, यो घन्टाउकी बहुत चाहिँ के अरे छ है, यसलाई पाउने चाहिँ बहुत भाग्यमानी हुन्छ भनेर। हामी दुइटै भाग्यमानी भाग्यमानी। अब एउटा कथा एउटा उपकथा है। के अरे
किनकि आमाको संसार भनेकै बा, जब बा खुसी हुनुहुन्छ त आमा पनि खुसी हुन्छन्, अनि आमा बा दुवै एउटै, बा आमा आमा बा। ल मेरो कविताको शीर्षक छ मेरा बा।
हिमाली सुन्दरी गोरी, हिमाली सुन्दरी गोरी मलाई जालमा पार्यौ, तिमीले प्रेमको कैदी, तिमीले प्रेमको कैदी बनाई जालमा पार्यौ।
यात्रामा सहयात्री बनेर उहाँलाई सफल बनाउन एकदमै पर्दा पछाडिबाट लागिराख्नुभएकी आमा सीता गिरी, दुवैजनालाई यहाँ मञ्चमा निम्त्याउँछु।
हिमाली सुन्दरी गोरी मलाई।
खै म गलत छु या सही थाहा छैन मेरा बा, खै म गलत छु या सही थाहा छैन मेरा बा, खै अरूले के भन्लान् त्यो पनि थाहा छैन मेरा बा। तपाईलाई सबैभन्दा नजिकबाट चिन्ने तपाईँकी यो छोरी, आफूलाई भन्दा पनि तपाईँलाई माया गर्ने तपाईँकी यो छोरी, हजारौं पटक मन मनै भन्छे कोटी कोटी नमन छ मेरा बा, कोटी कोटी नमन छ मेरा बा।
उम्र ज्यादा न हो, उम्र ज्यादा न हो तो कोई गम नहीं, उम्र ज्यादा न हो तो कोई गम नहीं, चार दिन भी बहुत, चार दिन भी बहुत है खुशी के लिए, ओ मेहरबान हुए।
अब तपाईँहरूले मलाई भन्नु, अब त्यति धेरै खराब त लेख्नु भएन होला है। अनि मैले के भेना भनेको चाहिँ भेरी नाइस है, फेरि त्यो भेरी नाइस।
हजुरलाई यहाँ नहुने। Thank you so much sir, thank you, thank you, thank you, thank you, thank you. अनि अन्त हजुर पनि कस्तो श्रीमान पाउनु भएको छ तपाईँले, my God, त्यो कविता पढ्दा सधैँ देख्दा रियल दुवैजना, यो whole family is the best family.
अझैसँग जस्तो यिनले एक दिन मलाई भने, बुढा म तपाईँसँग पहिला बहुत डराउँथेँ भनेर, डराएर चाहिँ फेरि मैला उडाउनु भनेर लाउँदैन, फेरि गाली गर्छिन् है। बुढा तपाईँसँग मलाई बहुत डर लाग्थ्यो भने, ठिक भन्यो, पहिला तिमी मसँग डराउँथ्यौ, अहिले म डराउँछु।
सर्वप्रथम त म अनिता बहिनीलाई thank you भन्न चाहन्छु। ओ सबैलाई रुवाउने भाषण गर्नुभयो तेरिका, अमेजिङ। यस्तो छोरी मैले सायद मलाई चाहिँ नि तपाईँलाई देख्दा म चाहिँ बेस्ट छोरी जस्तो लाग्थ्यो है, तपाईँलाई देखेपछि होइन रहेछ भन्ने कुरा म त भ्रममा रहेछु, कम्प्लिटली भ्रममा रहेछु है।
जब जब स्कुलमा कुनै विद्यार्थीले एकदमै दुःख दिएको छ अनि स्कुलबाट प्रशासनले भन्थ्यो होइन यसलाई स्कुलबाट निकाल्नुपर्छ, त्यसपछि बा जानुहुन्थ्यो त्यो विद्यार्थीको के भइरहेछ, किन यस्तो भएको छ, त्यसलाई के समस्या परेको छ भनेर उसको घरमै गइदिनुहुन्थ्यो। 2-4 दिनसम्म आइजा गरेपछि उहाँले त्यो मूल समस्या पत्ता लगाएर उसलाई यस्तो बाटो देखाइदिनुहुन्थ्यो कि हामीले अझै पनि ती मान्छेहरूलाई चिनिरहेका छौँ जसको जीवन नै बदलिएको छ।
आजसम्म प्रेम कहानीमा मेरो सपनाको राजकुमार भनेको छ, कतै तपाईँहरूले पढ्नु भएको छ मेरो सपनाको जोगी भनेर पढ्नु भएको?
हातहरू मेरा हजुरआमा आमाका सर्टिफिकेटहरू जुन कुनै शनिबार पनि आएन र बालाई 6 बजे कलेज जानको लागि 4 बजे नै उठेर आमा उठिसकेकी हुन्थिन्। ती सर्टिफिकेटका पानाहरू कहीँ खोज्न पाइएन। त्यस कारणले मैले त्यही दिन प्रतिज्ञा गरेको थिएँ यी सर्टिफिकेटका पानाहरू म बनाउँछु र आउनुहोस् हेर्नुहोस् कति चाहिन्छ सर्टिफिकेट, सबै सर्टिफिकेटका पानाहरू मसँग छन्। मलाई अब एउटा बाँकी भनेको PhD हो, त्यो पछि म गरिदिनेछु र ती सबै पानाहरूमा मेरो नाम होइन, मेरो आमा र हजुरआमाहरूको नाम लेख्नेछु।
हेर्नुहोस्, हामी नेपालीहरू जे गर्न नियुक्त भएका छौँ त्यो बाहेक हामीलाई जम्मै आउँछ होइन। हेर्नुहोस्,
सर्वप्रथम आजको एकल साँझका नायक हिरो सितारा धनराज गिरी हजुरलाई शुभकामना, हर्ष, बधाई।
thank you.
अनि सम्पूर्ण उहाँको फ्यामिली अन्ताजीको भर्खरै मात्रै यस्तो मनैबाट निस्किएको जुन उद्गारहरू सुने, साँच्चै भन्दाखेरि मलाई पनि मेरो बुवा याद आयो, पक्कै पनि सबैलाई बुवाको याद आयो।
त्यो डी पनि मै हुँदैन, धनराजको डी। हेर्नुहोस्, एङ्गर अहिले बहुत खराब एङ्गर। त्यस कारण एङ्गरलाई के गर्ने त भन्दा कन्ट्रोल गर्ने। अनि यिनीहरू रिसायो भने फेरि एङ्गर के हो त भन्दा it is momentum. क्षणिक।
यहाँ आएर मैले यो स्पेसल निडमा काम गरेर पनि देखेँ, 9 कक्षा, 10 कक्षा, 12 कक्षासम्म म जान पाउँछु क्लासमा र त्यो क्लासमा हुन्छन् आफ्नो नाम पनि लेख्न आउँदैन तैपनि 10 कक्षामा छन्, 12 कक्षामा छन्, उनीहरूलाई इन्करेज गरेर हुन्छ यहाँ। अनि के रहेछ त भन्दा पढ्ने भनेको कलमले कापीमा लेखेर मात्रै होइन, पढ्ने भनेको तिमीले हियरिङ एड लगाएर कानबाट पनि पढ्न सक्छौ, आँखाबाट पनि पढ्न सक्छौ, तिमीले जसरी हुन्छ पढिरहेको हुन्छौ।
अब कोही कोही बेला उनले यस्ता शब्दहरू प्रयोग गर्छिन्, म आफै जिल्लाबाट कताबाट सिक्ने भन्दा त सँगसँगै सधैँ मैसँग छिन्, उनले सिकाइदिने बुढा।
जब जब स्कुलमा कुनै विद्यार्थीले एकदमै दुःख दिएको छ अनि स्कुलबाट प्रशासनले भन्थ्यो होइन यसलाई स्कुलबाट निकाल्नुपर्छ, त्यसपछि बा जानुहुन्थ्यो त्यो विद्यार्थीको के भइरहेछ, किन यस्तो भएको छ, त्यसलाई के समस्या परेको छ भनेर उसको घरमै गइदिनुहुन्थ्यो। 2-4 दिनसम्म आइजा गरेपछि उहाँले त्यो मूल समस्या पत्ता लगाएर उसलाई यस्तो बाटो देखाइदिनुहुन्थ्यो कि हामीले अझै पनि ती मान्छेहरूलाई चिनिरहेका छौँ जसको जीवन नै बदलिएको छ।
मिठो शिल्पकला श्रीनगरकै मिनो दिदी खास हौ, दानी नाम कमाउने सहरमा तिमी सबकी आश हौ।
म शिला भन्नुहुँदा पनि तपाईँको स्वभाव यति सुशील छ, म त्यो नाम तपाईँबाट हटाउनै सकिनँ। Though I don't know you like it or not, I'm still going to call you Sushila.
अब यो पुत्र मोह क्या होता है आप क्या जाने पितामह भनेर धृतराष्ट्रले भनेको महाभारतको डायलग होइन।
अब सन्तान भयो कुराहरू त्यो भइ नै हाल्छ। हाम्रो सुपुत्र पनि गजल लेख्छ। उसको हिमाली सुन्दरी गोरी भन्ने चाहिँ बाबुल गिरीले गाएको एउटा ऊ आएको छ, लगभग 7 लाख भ्युजहरू चाहिँ कटिसकेछ। छोराले एउटै गजल लेखिदियो, मेरो जम्मै हरायो एउटै गजल। तिमी हौ प्रीतको खानी उजेली चाँदनी मेरी, तिमी हौ प्रीतको खानी उजेली चाँदनी मेरी, प्यारी लाजको घुम्टो, प्यारी लाजको घुम्टो हटाई जालमा पार्यो।
हिमाली सुन्दरी गोरी मलाई जालमा पार्यो। हिमाली सुन्दरी गोरी मलाई जालमा पार्यो। तिमीले प्रेमको कैदी बनाई जालमा पार्यौ। तिमीले प्रेमको कैदी, तिमीले प्रेमको कैदी बनाई जालमा पार्यौ।
कि गजराज कि मनराज, गोपिनीहरूका भाजु श्री कृष्णराज। माइन्ड नगर्नु होला है, मैले अलिकति
होइन, त्यो मसँग माइन्ड गर्ने माइन्डै छैन।
बोलायो धनराज शुभ मनले, मिठास छायो अति, लोलाए मनवा सरी नगरमा उल्लास छायो अति।
हुरीले कहाँ सुन्छ र पर्खालको कुरा, आऊ मिलेर आज गरौँ हालको कुरा। अन्तिम शेर। गन्तव्य मेरो पाउमा मुठीमा प्राण छ, गन्तव्य मेरो पाउमा मुठीमा प्राण छ, गन्तव्य मेरो पाउमा मुठीमा प्राण छ, मसँग के गर्छौ र जाबो कालको कुरा।
भने यहाँ महफिल बन्छ रे, शिला सुशीला मिले भने यहाँ महफिल बन्छ रे, नारीका कविता पवित्र रचना आलोक बल्ला भरे।
राम्रो सङ्गत, राम्रो सङ्गत भएका व्यक्ति पक्कै राम्रो हुनुपर्छ। पत्थरलाई हिरा बनाउने खुबी भएका हुनुपर्छ। उतार चढाव, उतार चढाव भइरहन्छ। सफल हुनलाई धनसँग धर्म पनि चाहिन्छ।
If we don't have sense of humor, we might have brain tumor.
जब आँखा खोल्यो त्यसदेखि कपुरी कदेखि ब्याचलरसम्मका मार्जिनल युटिलिटी अर्थशास्त्रका सिद्धान्तहरूसम्म पढाउने मेरा बा, मैले कहिले ट्युसन पढ्नु परेन।
धेरै नबाँधी अब आजका भाग्यमानी एकल साझे महाराज आखिर को हुन्, के हुन् यिनी तनराज धनराज? यी हुन् सेवानिवृत्त पेसाले एक गणित गुरु, तर खुबीले बहुआयामिक, पात्र एक, स्वरूप तथा प्रारूपिक लीला अनेक। देखिहाल्नुभयो उहाँको बहुआयामिक प्रतिभा। पाखण्ड पुराणका सर्जक, सिस्नुपानीका संस्थापक, हास्य व्यङ्ग्य विधाका सशक्त विधायक, अघोषित तथा बेनामी चलचित्रका नायक, कहिले त खलनायक।
Enjoy not with what you dream, but with what you have. Finish.
जति कमाउने त्यतिमा रमाउने। अब त्यसको लागि मेरो लागि सबभन्दा ठुलो आधारशिला के भने यिनै हुन् सिम्प्लिसिटी। हाम्रो लाइफको सिम्प्लिसिटी देखेर गाउँघरकै मान्छेहरू छक्क पर्छन् र मैले जीवनमा केही गहना आफ्नो लागि बनाएँ भने that's simplicity.
सङ्घर्ष जीवन हो या जीवन सङ्घर्ष हो, सङ्घर्ष जीवन हो या जीवन सङ्घर्ष हो, अझ पढ्दैछ तपाईँकी छोरी। तर यो सङ्घर्षको पहाडलाई तिल बनाउन सिकाउने मेरा बा, तर यो सङ्घर्षको पहाडलाई तिल बनाउन सिकाउने मेरा बा, मान्छेलाई मात्र मान्छेको नजरले हेरेर मानवताको पाठ सिकाउने मेरा बा, हिलोमा कमल फुलाउन सिकाउने मेरा बा, तपाईँकी यो छोरी सात समुद्र पारीबाट आवाज उठाउँदैछ तपाईँको लागि हो, मात्र तपाईँको लागि। जसरी बाँच्नु भएको छ त्यसरी नै बाँच्नु मेरा बा, जसरी हाँस्नु भएको छ त्यसरी नै हाँस्नु मेरा बा, किनकि तपाईँको जीवन दर्शनले बाँच्न सिकाएको छ, कठिनाइलाई पार गरेर नाच्न सिकाएको छ। त्यसैले चाहे पानी परिरहोस् या घाम लागिरहोस्, मेरी आमाको ओठमा मुस्कान छरेर तपाईँ जसरी बाँच्नु भएको छ हो त्यसरी नै बाँच्नु मेरा बा, हो त्यसरी नै कम्मर मर्काएर नाच्नु मेरा बा, अनि मेरी आमा, अनि मेरी आमा। धन्यवाद।
जहाँ गए पनि मैले अरू इष्टमित्रहरूलाई खुसी बनाउन सक्छु, हाँस्ने बनाउन सक्छु भने मैले आफूलाई प्रश्न गरेँ, whether I am able to make myself happy or not भन्दा त्यसमा म सक्षम रहेछु, किनकि यो आफ्नै अन्तर्मनको यात्रा हो। दर्शन अनुसार के हो भने मैं जहाँ चला जाऊँ बाहर चली आए है, म आफैमा खुसी रहन्छु, म ह्याप्पी माइन्ड लिएर हिँड्छु, म कतै पनि यताउता जजमेन्टल हुन्न। यतिको जिन्दगीमा पनि ह्याप्पी हुन नसके त्यो के हो त भने त्यो महा अभागी हो। म त पहिला लेख्दाखेरि भागी हुँ, म भागी हुँ, अभागी होइन मैले भन्ने गर्छु है। It's okay. अब दुःख आउने ठाउँमा छ, दुःख नगर्दा कहाँ सुख हुन्छ त? आमा धरा साधिका, बाबा कृष्ण भए चिने मनुजले, आमा सखी राधिका। पुस्ता अन्तरले विभाजन हुने सम्भावना बासमा, ठुलो खाडल पर्न सक्छन् निको आधार विश्वासमा। जाने सन्ततिले पवित्र ममता सर्वोच्च आमा हुने, बाकाका भतिजा जुवाई दुहिता आधार मामा हुने। नाता धेर कुटुम्ब खास जननी दाता विधाता पिता, धाने हुन्छ मिठो कमाउन सके जल्दैन चाँडो चिता। जोगी कहीँ जाने हो र यो दुनियाँ जोगाएको जोगीले नै हो। किन त्यो त जोगी भन्दा आफू पनि जोगी, अरूलाई पनि जोगा। उहाँदेखि यहाँसम्म हेर्नुहोस्, होइन, उहाँदेखि यहाँसम्म हेर्नुहोस्, त्यो महाभारतमा सङ्कट पऱ्यो कि व्यास आइहाल्यो।
धरोहर तिमी बिना दिदी साथमा, जे न हौ सबको विमान बलियो छोरा तिम्रो माथमा।
बाँकी नै त छ आफ्नो जीवन जिउन, लेख्न तथा सुनाउन। भेटौँला र भेट्नु नै पर्छ फेरि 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 कथा व्यथाहरू सुन्न सुनाउन।
मैले जिन्दगीमा के कसम खान्छु भने म जे कुरो बोल्छु त्यो गरेर छोड्छु। कोही के अरे अक्षय कुमारको डायलग जस्तो, मैं जो कहता हूँ वो करके छोड़ता हूँ और जो नहीं कहता हूँ वो डेफिनेटली करता हूँ। मतलब के भने अल्बर्ट आइन्स्टाइनको एउटा कोटेसन पढेँ मैले, यदि उमेरमा तिमीले केही पनि गरेका छैनौ बदमासी भने अलिअलि भनौँ न, तिमी बुढेसकालमा हाँस्न पाउँदैनौ है भने सम्झेर चाहिँ के अरे यसो मनमन त हान्नु पऱ्यो नि त। नबी नवेली दुल्हन ससुरालबाट माइत आइन्, कवि रहेछन्, कवि पतिदेव दुलाहा। अनि उनलाई चाहिँ त्यो आमालाई सुनाउनु हतपत भयो भान्सा गएर, माझी माझी वो तो कविता भी लिखते हैं भनेर चाहिँ छोरीले भने, आमा चाहिँले झोक चल्दो रहेछ राइटर भनेपछि फ्यास मुख फालेर, छोड बेटी, कोही न कोही बुराई तो हर इंसान में होता ही है। मेरी शेर अगर आपकी समझ में आए तो समझ लेना मैंने अच्छी लिखी, अगर समझ में नहीं आए तो समझ लेना बहुत अच्छी लिखी। पहिले छुँदैन, मनको बालीले खाइसकेको हुन्छ। भनेपछि अलिकता हामीले चाहिँ सकारात्मक भएर सोच्यौँ र के अरे हरेक ठाउँमा त्यहाँ राम्रो के छ भनेर हेऱ्यौँ भने धेरै समस्याहरू चाहिँ मिनिमाइज होला नि जस्तो लाग्छ मलाई। यो कुरा हजुरहरूलाई पहिले थाहा छ।
यमराज, कसैका हमराज त कसैका धर्मराज, उमर खैयामी ताज या फ्राइड शिरोमणि, हास्य विधाका अमूल्य तथा होनहार मणि।
खाइदिइहाल्ने पीडा छ, तर म यो पीडालाई पेडा बनाएर खाइदिन्छु। पिर छ, पिर छ, त्यो पिरलाई खिर बनाएर खाइदिन्छु, सकिहाल्यो। अनि पढाउँदै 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 जाँदा मैले के पत्ता लगाएँ भने मानकाजी दाजु, पढाउन जानेपछि पढाउनै पर्दछ। पियारी लाजको घुम्टो, पियारी लाजको घुम्टो हटाई जालमा पार्यो, हिमाली सुन्दरी गोरी मलाई जालमा पार्यो। बनायो बासयो मेरो दिलैको राजधानीमा, बनायो बासयो मेरो दिलैको राजधानीमा, अहोती गाजले आँखा, अहोती गाजले आँखा झुकाई जालमा पार्यो। मरम्दै साथमा तिम्रो बिताऊ जिन्दगानी यो।
हिमाली सुन्दरी गोरी मलाई जालमा पार्यो। हिमाली सुन्दरी गोरी मलाई जालमा पार्यो। तिमीले प्रेमको कैदी बनाई जालमा पार्यौ। तिमीले प्रेमको कैदी, तिमीले प्रेमको कैदी बनाई जालमा पार्यौ, जालमा पार्यौ, जालमा पार्यौ, जालमा पार्यौ।